दिनुभएको माया विश्वासलाई बेचेर खान्न। मलाई कुनै पद लोलुपता छ, सरकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको घरको सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पर्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गो।
त्यो पनि लेखा समितिको सभापति नेपाल सरकारको है, एमालेको है।
काङ्ग्रेसका तपाईँ भन्नुहोस्, सिधै काङ्ग्रेसका भन्नुहोस् न, एमालेका ऋषिकेश पोखरेलको श्रीमतीको कुरा गर्दै हुनुहुन्छ।
बस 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 यस्तो हुन्छ। कम्युनिस्ट नाम किन भनौँ भनेर होइन, नाम किन भनौँ भनेर। अनि जीबी राई खोइ, जीबी राई खोइ किन पक्राउ नगरेर जीबी राईलाई होइन?
सुपुर्दकी सन्धि छैन भन्नुहुन्छ, इन्डियासँग मात्र सुपुर्दकी सन्धि छ, मलेसियासँग सुपुर्दकी सन्धि नभएको कारणले गर्दा ल्याउन सकिएन, जीबी राईले पक्राउ गर्न सकिएन भनिरहेका छन्। र सहकारीको ठग मात्र रवि लामिछाने हो भनेर केन्द्रित गर्यो नि त।
यो सब तपाईँको यहाँ जीबी राई कहीँ गएको छैन, जीबी राई यिनीहरूले नै लुकाएको है।
कसले लुकायो भनिदिनुहोस् तपाईँ।
यो जीबी राई लुकाउने गगन थापा र अर्को एउटा ओखलढुङ्गाको त्यो घरी चोरको आरोप लागेको छ नि, आरोप भन्ने है मैले पुष्टि होइन है, यी दुईजनाले लुकाएर राखे हो उसलाई, त्यो जीबी राईले।
हजुर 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 जीबी राईलाई।
यिनीहरू तिनैजना एउटै जिल्लाको हो।
हजुर
सहकारीको पैसा भरमार लुटेको एमाले र काङ्ग्रेसले।
त्यो त
रवि लामिछानेलाई युवाको एउटा सङ्घीयताको सुन्दर फुलबारीमा फुलेको फुल हो भनेर बुझ्नु पर्यो के। त्यो प्रचण्डले भने अरू पार्टीले साथ दिन सकेनन् होइन। तपाईँको नेपाली काङ्ग्रेसले किस्तीमा प्रधानमन्त्रीको पद हालेर दिएको पनि याद होला नि तपाईँलाई होइन?
हजुर
होइन, रवि लामिछानेलाई तपाईँको सहकारीको सहको मुद्दाले छुँदैन होइन।
हजुर
त्यो सम्पत्ति शुद्धिकरण फौजदारीको मुद्दा लगाइरहेछ नि।
हजुर
रौतहटमा 28 जना मान्छे मारेको फौजदारीको मुद्दा लाग्ने कि नलाग्ने, ती मान्छे जीवित छन् है।
हजुर
आफ्ना मान्छेलाई जोगाएर होइन, लेखा समितिको सभापति सुहानीलाई 2 महिना 3 महिना महिनौ लुकाएर एकै दिनमा फसेला गरेर एकै दिनमा थुन्सेलको बहस गरेर अनि आफ्नो स्वाइनी लिएर हिँड्यो, 15 करोड ठगेर 10 लाख रुपियाँ डलर राखेर स्वाइनी लिएर हिँड्यो। या यो सुशासन या यो कम्युनिस्ट?
कम्युनिस्ट कसले बिगार्यो? कुन चाहिँ महिलाले बिगार्यो देश?
यो कुन चाहिँ महिला भनेपछि अब तपाईँ यसै भन्ने महिलाले बिगारे भने नि मैले,
हजुर राष्ट्रिय महिलाले बिगारिन्।
राष्ट्रिय भाउजू पनि छन् यहाँ होइन।
हजुर
अनि यो लोग्नेलाई भ्रष्टाचारी बनाउने महिलै हो।
ए भनेपछि महिलाले भ्रष्टाचारी बनाएको कारणले गर्दा देश डुबायो।
हो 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 हो।
तर यसैको विषयमा त रविले त बुलन्द आवाज उठाएको, सडकदेखिबाट सदनसम्म उठाएका थिए।
अब रवि लामिछानेको कुरामा अलि आउँ है म।
ल
रवि लामिछानेलाई सहकारीको सहले पनि छुँदैन, किनकि सहकारीको सदस्य नभएको मान्छेले ऋणै पाउँदैन
छुँदैन ऋण त हेर्नु त जाहेरी खडा गरेर ऋण ल्यायो भनिरहेको छ।
है। अब उता जाहेरीवालाले हामीले त आफ्नो बचत फिर्ता पाऊँ भनेर हालेको। रवि लामिछाने यदि कारबाही हुन्छ भने तपाईँको गोर्खा मिडिया हब कम्पनी मार्फत हुन्छ, तर सहकारी मार्फत हुँदैन।
हजुर हजुर हजुर
त्यो पनि गोर्खा मिडिया कम्पनीले उसलाई तैँले यति यति अपचलन गरिस् भनेर कानुनी रूपमा भन्नु पर्यो,
तर त्यो जुन मान्छे नै फरार छ नि त फेरि,
कम्पनी ऐन अनुसार गर्नु पर्यो क्या। त्यो फरार भएको होइन, फरार पारेको।
अनि जुन मुख्य नायिका चाहिँ नभएको कारणले गर्दाखेरि रविलाई त अहिले यसरी थुनामा राखिरहेको अवस्था छ नि त।
नेपालमा जनता छैन, रैती छन्, रैती भएपछि जे गरे नि हुन्छ।
हजुर हजुर
त्यसै भएर मैले नेपालमा पछि पनि भनेको छैन।
हजुर
त्यो रविलाई थुन्चेक गर्नु जुन कुरा छ नि तपाईँको, राति 10 बजे गएर यही गैर जिम्मेवार छ क्या, बुझ्नुभयो?
हजुर
यही गैर जिम्मेवार छ।
यो सरकार के चुकेको हो? यहाँ
सरकार त सरकारै छैन भने नि मैले, त्यसको अर्थै छैन।
सरकारै छैन, तर प्रहरी प्रशासनलाई त फेरि सरकारले चलाएको भनिरहेको अवस्था छ त।
त्यो प्रहरी प्रशासन आफै चलेको, सरकारले त्यो मिलोमतो गरेको, जति पनि 2 नम्बरी काम हुन्छ नि होइन।
हजुर हजुर हजुर
पहिला ज्ञानेन्द्रले गर्थ्यो होइन, ज्ञानेन्द्रले पुलिस त यो सेना चलाउने, धीरेन्द्रले पुलिस चलाउने थियो पहिला।
हजुर
अनि डिबी लामा र भरत गुरुङले है यहाँ डोकाका डोका सुन ल्याएर उहाँ टोइलेटमा सुत्दा पनि सुन भेटिएको थियो, भरत गुरुङ डिबी लामा भन्ने मान्छेको, बुझ्नुभयो होइन, पञ्चायती कालमा होइन।
पहिलाको हजुर
अब तपाईँको अर्को कुरा बुझ्नुहोस्, नेपालमा राजनीति गर्ने नेता एकजना पनि छैन है, ती सबै बाहिर छन्।
जन्मिनै सकेन।
नेता भए पनि नेतृत्वमा छैन।
तर रवि त आएका थिए नि, हेर्नुहोस् त, देश र जनताको निम्ति उनले त अब टेरामक्सको के विषय फाइल खोलेका थिए, भुटानी शरणार्थी थियो, निर्मला पन्तको, त्यसपछि व्हाइट बडीको, त्यसपछि लौडाकाण्डदेखि लिएर हरेकको कुरो।
जब बेचेन झा पौरव पर्यो भोलिपल्टै सरकार ढल्यो।
हजुर, आर्जु देउवालाई टार्गेट गरेर आर्जु देउवाको घरमा पुगेका थिए।
बास देश तपाईँको देश महिलाले बिगारे हो। आएका युवाहरू छन् नि, तिनीहरूलाई प्लेटफर्म चाहिँ दिएको थियो रविले।
हजुर,
रवि एक्लैको पार्टी हो त्यो, रवि एक्लैको नामले चाहिँ तिनीहरूले चुनाव जित्या हो, अरूले पनि।
ए भनेपछि रविको टाउको बिकाएर भनेको टाउको गरेर जितेको अवस्था हो।
हो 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 त्यहाँ अब रवि लामिछानेको पार्टी तपाईँ हेर्दै जानुहोस्, तहस नहस बनाइदिन्छ यिनीहरूले। त्यो योजना एमाले र काङ्ग्रेसले बनाइदिन्छ नि हजुरको।
किन सर यिनीहरूले किन त रवि लामिछानेलाई ए किन सर यो तहस नहस किन बनाउन खोजिएको अवस्था?
सर रवि लामिछानेको पार्टी कुन ठुलो कुरो भयो हेर्नुहोस्, यहाँ तपाईँको माओवादी पार्टी फुट्यो कि फुटेन?
फुटायो, एमाले पनि फुट्यो।
6 टुक्रा भयो, एमाले आफै फुट्यो है। त्यस्तै उपेन्द्र यादवको भर्खरै हालसालै उपेन्द्र यादवको पार्टी फुटाइदियो होइन। उनीहरूको एमाले र काङ्ग्रेसको भिजन भनेको एमाले र काङ्ग्रेस मात्रै हुने, दुईटा दल मात्रै हुने उनीहरूको योजना छ। त्यसो भएर माओवादी पनि सिद्ध्याउने, एमाले पनि सिद्ध्याउने, साना दल जति सबै सिद्ध्याउने एमाले र काङ्ग्रेसको नीति हो। त्यही भएर संविधान संशोधन हुँदैछ, बुझ्नु होला यो कुरा।
जस्तै रविकै कुरा गरिरहँदा नि सर, यो रविलाई अहिले जुन केसहरू खडा गरिएको छ, बन्दी प्रत्यक्षीकरणको जुन रिट परेको थियो, सरकार विरुद्धको रिट राखिएको थियो, यो बुझ्न मानेनन्। अब सरकार विरुद्धको चाहिँ यसलाई सच्याउ निवेदन चाहिँ सच्याएर लिएर आऊ, 15 दिनसम्म पेन्डिङ राखेर सच्याएर लिएर आऊ भनेर पठाइदियो हिजोमा भर्खरै। यो किन सर यस्तो गरिएको सर्वोच्चले?
कसले कसले सर्वोच्च अदालत, त्यही सर्वोच्च अदालत हो।
हजुर
आधा घन्टामा चाहिँ तपाईँको रेशम चौधरीलाई थुन्ने, त्यही सर्वोच्च अदालत हो। ज्यान हत्यामा जेल परेको महिलालाई 3 वर्ष चिठी नपुग्ने। यहाँ सर्वोच्च अदालत र सेन्ट्रल जेल कति फरक छ? 3 वर्षसम्म चिठी पुगेन र त्यो मैले 3 वर्ष थुन्निन् है। अब भन्नुहोस् कस्तो रहेछ सर्वोच्च अदालत? अहिले यो अदालतै नेपालको अदालतै सेटिङ गर्ने ठाउँ हो।
हजुर, भनेपछि के सरकारको?
तस्कर बचाउने, नेता बचाउने नै अदालत हो।
तर अनि सर्वोच्च अदालतले त्यस्तो गरिँदैन। सर्वोच्च अदालत एकदम निष्पक्ष न्याय गर्ने, अन्तिम फैसला गर्ने, एकदम बुझेर एकदम जानेर होइन, केलाई तथ्यलाई टेकेर गर्नुपर्ने हो, त्यो कुरो त सबै अदालतले सर्वोच्चमा गर्छ नि।
तपाईँलाई म अदालतको कुरा भनिदिउँ, चोलेन्द्र शमशेर जमानालाई मलाई भित्र मनमा लाग्यो भनेर एउटा पुलिसको एसपीले एउटा महिलालाई आफ्नै श्रीमतीलाई मारेर पेट्रोल खन्याएर लगेर उहाँ तपाईँको दक्षिणकालीभन्दा माथि वनमा फालेको हो कि होइन?
ल भन्नु सर, फालेको
अनि चोलेन्द्र शमशेरले निकाले हो कि होइन?
निकालेकै हो
कतिको पैसा खाएर निकाले त्यो भन्नु पऱ्यो नि, कति पैसा खाएर निकाले
भनेपछि यहाँनिर ठुलोलाई ऐन, सानोलाई चाहिँ
हो? त्यस्तै इच्छारा तामाङको केसमा एउटा वकिलले सिधा न्यायाधीशसँग डिल गरिरहेछ होइन, करोड करोडमा।
हजुर। तर न्यायालय त बिक्दैन, न्यायालय त न्यायालयको आशा छ भन्छ।
कसले भनेको सबैभन्दा बेसी बिग्रिने न्यायालय, वकिलले मिलाउँछ, न्यायाधीशले घुस खान्छ।
किन सर यस्तो गरिएको सर्वोच्चले?
कसले? सर्वोच्च अदालत, त्यही सर्वोच्च अदालत हो।
हजुर,
आधा घन्टामा चाहिँ तपाईँको रेशम चौधरीलाई थुन्ने, त्यही सर्वोच्च अदालत हो। ज्यान हत्यामा जेल परेको महिलालाई 3 वर्ष चिठी नपुग्ने। रवि लामिछाने पौरव पर्नु भनेको राजनीतिक प्रतिशोध हो।
जाहेरै त
रवि लामिछाने छुट्ने बित्तिकै तपाईँको 84को चुनाव हार्छ एमाले र काङ्ग्रेसले।
त्यही कारणले गर्दा रविलाई अहिले थुनामा राख्नको निम्ति यो केस हो।
हो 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 उसलाई
यो अहिलेको समय हेर्दाखेरि यो राजनीतिले उथलपुथल गरिएको अवस्था छ सर, यसलाई कसरी निहाल्नु भएको छ? तपाईँ धेरै भूमिगत समयदेखिको तपाईँले राजनीति देख्नुभएको छ, प्रजातन्त्रदेखि लिएर पहिलाको राणाकालदेखि लिएर तपाईँले पञ्चायती व्यवस्थादेखि लिएर हरेक कुरालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ। अहिलेको जुन सरकारमा रहेका, सत्तामा रहेका सत्ताधारीहरू चाहिँ पञ्चायतकालका भन्दा पनि तानाशाह भए भनेर जनमानसमा एकदम यो कौतूहलताको विषय बनेको छ। यसलाई कसरी निहाल्नु भएको छ सर तपाईँले?
सिंहदरबारभित्र टाँसिएका फोटाहरू सब तस्करहरूको
हजुर, सिधै तस्कर भन्नुहुन्छ सर तपाईँले, कसरी तस्करहरूको?
हो। राजनीति गर्ने नेताले जनतालाई धनी बनाउँछ, जनतालाई 27 खरब रुपियाँ ऋण लाउँछ। राजनीति गर्नेले जनता धनी बनाउँछ।
हजुर,
जनताभन्दा धनी नेता भएपछि त्यो चोर हो, तस्कर हो भनेर बुझ्नुहोस् के।
भनेपछि अहिलेको सरकारलाई तपाईँ चोर तस्कर भन्नुहुन्छ?
होइन, नेपालमा सरकारै छैन।
सरकार छैन यो सरकार के हो त? यो अहिले बनेको दुई तिहाईको सरकार, 84सम्म सरकार यही सरकार हो बनिरहेको छ नि त।
सरकार सुन्नु सुन्नु, सरकार भएको भए तपाईँलाई 27 खरब ऋण लाग्छ।
हिरालाल भुजेलले पनि त लियो रे ऋण भनिरहेको छ नि त। फेरि
ऋण त मलाई पनि लाग्यो नि,
तपाईँको थाप्लोमा राखेको, तपाईँको थाप्लोमा पनि परेको छ भन्छ त। अनि
छ त 27 खरबमा 83,360 रुपियाँ मलाई पनि ऋण, हजुरलाई पनि ऋण, हजुरको फ्यामिलीलाई पनि ऋण र आम नेपाली जनतालाई ऋण।
तपाईँले लिनुभएको ऋण भनेपछि यो सरकारले राम्रो काम गरेको रहेछ त नि।
कुनै पनि सरकारले राम्रै काम मात्रै गरे भन्छ, त्यो कार्यकर्तामुखी मात्रै हुन्छ, जनमुखी हुँदैन।
हजुर हजुर, जनमुखी छैन अहिलेको सरकार। अहिलेसम्म तपाईँले पञ्चायतकालदेखि पनि, पञ्चायतकाल र अहिलेको अवस्था कस्तो छ सर?
होइन नि सर, जनमुखी त एकजना पनि छैन।
पञ्चायतकाल र अहिलेको अवस्था कस्तो हेर्नु, कसरी निहाल्नुहुन्छ?
पञ्चायतीकालमा विभेद थियो, छुवाछुत थियो, तर यस्तो तानाशाह थिएन।
हजुर हजुर, यसो तानाशाह थिएन, अहिलेको सरकार तानाशाह भयो।
अहिलेको प्रहरी प्रशासन पनि तानाशाह होइन, प्रहरी प्रशासन पनि तानाशाह।
हजुर, कसरी सर?
प्रहरी र नेता मिल्ने, सुरक्षा नीति र नेता मिलेपछि, कर्मचारी मिलेपछि जनताको अभिभावक छैन। यो मठ मन्दिर पनि नभएको भए नेपाली जनताको लागि बिचरा हे भगवान् भन्ने ठाउँ पनि थिएन।
भनेपछि किन अहिलेको सरकार यस्तो अवस्थामा गुज्रियो सर?
सरकार छँदै छैन।
ल अहिले चलाएको त सत्ता त सरकार हो नि त, फेरि त सरकारै बनिएको छ। तपाईँले मान्नुहुन्न होला, तर हेर्नु त त्यता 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 रोडहरू बनाए भन्छन् अहिलेको सरकारले, अन्तरिक्षमा आफ्नै सेटेलाइट राख्ने भनिरहेको छन् ओली सरकारले,
के चलाछ, के चलाछ, के चलाछ भन्नु न। के रोड शेरबहादुर बाबुको सम्पत्तिले बनायो हो, शेरबहादुरको देउबाको बाबुको सम्पत्तिले बनायो, आर्जु राणाको बाबुको सम्पत्तिले बनायो हो, केपी ओलीको बाउले बनायो, प्रचण्डको बाउले बनायो।
केपी ओलीले बनाउँदै हुनुहुन्छ शर्माहरूले।
सडक थाहा छ हेर्नुहोस्, ऊ जिरी सडक सुई सरकारले बनाएको, ऊ मैदाको पिठो र 5 लिटर तेल दिन्थ्यो, बुझ्नुभयो? रोड खन्दाखेरि सुई सरकारले बनाएको, बुझ्नुभयो?
भनेपछि अहिलेको सरकारहरूले केही बनाएकै छैनन्,
यिनीहरू त खालि खाने मात्रै हो,
लुट्ने कुरा मात्रै गर्नुभयो।
यो कर्मचारीसँग मिल्ने होइन, खाने मात्रै हो।
हजुर, भनेपछि सरकार हजुर
नेपालमा सुशासन हुनलाई यो सुशासन सुशासन भनिरहेको छ नि, पहिलो नम्बर सुशासन हुनलाई के गर्नुपर्छ थाहा छ?
के गर्नुपर्छ सर भनिदिनुहोस्।
पदमा रहन्जेल सुरक्षा पनि ल्याऊ, तलब भत्ता पनि ल्याऊ, पदमा भएको भोलिपल्ट, पद गएको भोलिपल्टदेखि कुनै सुरक्षा नल्याऊ त।
हजुर,
ऊ बाराको ओबामालाई सुरक्षा छ?
छैन ऊ त अब सर्वसाधारण जस्तो काम गरी हिँडिरहेका छन्।
अनि यस्तो गरिब मुलुकको नेतालाई किन सुरक्षा चाहिने?
अहिले त सुरक्षा गार्ड झन् बढाइरहेको अवस्था छ। जहाँ गयो ती मुर्दाबादको नारा लाग्छ, जहाँ पुग्यो जुत्ता प्रहारहरू हुन्छ।
सुरक्षा गार्ड झन् थप गरिरहेको छ है। सुन्नुहोस्, नेपालमा सलामी गुलामी मलामीको राजनीति हो। जनता धनी बनाउने नेता एउटै छैन, एउटै छैन, एउटै छैन। जसले सुरक्षा गार्ड लिएर हिँड्छ नि,
रविले त सुरक्षा गार्ड चाहिँदैन मलाई, भात पकाउनेदेखि लिएर कोही पनि चाहिँदैन भने हेर्नुहोस् त, रविले भएका व्यक्तिहरूलाई पनि निकालिदिए, बालवालाहरूलाई पनि निकालेर आफ्नो ठाउँमा ल्याएर प्रशासनहरूलाई चाहिँदैन भनेर सर्वसाधारण जस्तो हिँडेर अब जनताको निम्ति चाहिँ म गर्छु भनेर हिँडेका व्यक्तिलाई अहिले हेर्नुहोस् त बाघको खोरमा लगाएर थुनिएको अवस्था छ।
यो सुन्नुहोस् है, यो सुन्नुहोस् है, तपाईँ के बुझ्नुपर्छ भने नि तपाईँले,
हजुर,
हजुरको के हो भने नि, नेपालको राजनीति सुशासन समृद्धि हुनलाई पहिला त कानुन बन्नु पर्यो कि हजुर,
समृद्धि कानुन त 28 सालदेखिको एउटै कानुनहरू चलाइरहेको भन्छ, 74 सालदेखिको एउटै कानुन छ भन्छ।
है। अब मैले भने नि, सिंहदरबारमा भएको फोटो सब झिकेर फाल्नुपर्छ भनेर।
सिंहदरबारमा भएका फोटोहरू एउटा काम छैन
तपाईँको धरहरा कसले बनाएको?
जङ्गबहादुरले।
अहिलेको धरहरा कसले बनाएको?
अहिलेको धरहरा त केपी शर्मा ओलीले बनाएर उद्घाटन उहाँले गर्नुभयो भन्नुहुन्छ।
केपी शर्मा ओलीले बनायो होइन नि हजुर।
त्यो जनताको करले बनाएको पैसा हो, जनताले बनाएको हो नि त्यो त,
त्यहाँ त्यो धरहरा म मेरो भनाइ अर्कै हो, चाहे केपी शर्मा ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउपा, यतातिर तपाईँ नजानुहोस् न, त्यहाँ त मजदुरले सिमेन्टी बोक्या हो नि होइन।
मजदुरले बोकेको हो।
बालुवा मजदुरले बोक्या, सिमेन्टी मजदुरले बोकेको, रङ मजदुरले बोकेको, गाह्रो मजदुरले लगाएको है।
हजुर,
यिनीहरूले त कमिसन मात्रै खाएको। त्यो मजदुरको फोटो टाँसिनुपर्छ त्यहाँ, मजदुरको फोटो टाँसिनु पर्यो हजुर। जसले एउटा इँटा बोकेको छैन उसको फोटो टाँस्ने हो, उसको नाम राख्ने हो।
उहाँको पालामा उहाँले नेतृत्व गरेर बनाएको भनिन्छ त।
त्यो सबै कम्युनिस्टले त्यो गर्नु पर्यो।
हजुर,
मैले के भने अहिले मजदुर ऊ आफ्नो पनि राख, मजदुरको पनि राख न त्यहाँ, खोइ मजदुरको फोटो त्यहाँ, खोइ मजदुरको नाम त्यहाँ।
नाम पनि छैन त्यहाँ त, उनीहरूले त पैसा लियो।
अनि कम्युनिस्ट भन्ने, अनि कम्युनिस्ट भन्ने, जो मजदुरले बनाउँछ त्यो मजदुरको फोटै छैन। अनि मजदुर दिवस बनाउने, यी मजदुर दिवस सब तस्करहरू हुन्, ठगहरू हुन्। हेर्नुहोस्, सुन्नुहोस्,
सर अहिलेको समय हेर्नुहोस् न, अहिलेको समयमा जस्तै अघि तपाईँले भन्नुभयो पुलिस प्रशासनदेखि लिएर तपाईँले अहिलेका सरकारहरू एउटै नालाका भएका छन्, एउटै ड्याङ्ग मुला भयो भन्नुहुन्छ तपाईँ।
तपाईँ पुलिस प्रशासनमा छ नि है, त्यो तल तल काम गर्ने पुलिस प्रशासन बिचरा हेर्नुहोस्, त्यो पुलिस प्रशासनलाई त तपाईँ बिचरा भन्नुहोस्, ऊ स्वतन्त्र छैन होइन।
हजुर
पुलिस प्रशासन स्वतन्त्र छैन। पुलिस प्रशासन 28,000 30,000 रुपियाँ तलब खान हेर्नुहोस्, ढुङ्गा र मुढा खाएको, ढुङ्गा र मुढा हान्छन्। उहाँ तपाईँको गुलेली हान्ने 28-30 हजार रुपियाँ तलब खानलाई दिनभरि माइती घरमा उभिनु पर्ने। पुलिस प्रशासनलाई सीमित मात्रामा राख्नुहोस्, 1 लाख रुपियाँ तलब दिनुहोस् न, सक्छ? कति राख्ने त्यति राख्ने होइन। अब भए भरको भर्न गरेको छ होइन।
हजुर
अब पिल्सिङ अब 30, 36, 37 वर्षको उमेरमा पिल्सिङ पाक्छ होइन।
हजुर।
अनि कति हो कति हो, आवश्यकता भन्दा पनि ज्यादा क्या।
सर अहिलेको यो कुरा गरिरहँदाखेरि रवि लामिछानेको जुन अहिले जुन सर्वोच्चमा उहाँको जाहेरी जुन सर्वोच्चमा पर्यो, सर्वोच्चमा उहाँलेको जुन बन्द प्रत्यक्षीकरणको मुद्दा त्यो सरकार विरुद्धको जाहेरी चाहिँ अहिले एकदम सच्याएर लिएर आउनु पर्यो, सरकार विरुद्धको जाहेरी चाहिँ सच्याउनु पर्यो भनेर आइरहेको छ। र सुप्रिम सहकारीमा रहेका जुन जाहेरी दिएका थिए, जुन सहकारीको जाहेरी दिएको थियो, जाहेरी पनि त त्यहाँनिर के गर्यो भने जाहेरीवाला चाहिँ झुटो जाहेरी चाहिँ खडा गरियो भनेर जाहेरीकर्ताहरू चाहिँ अहिले उभिन थालेका छन्। अहिलेको अवस्था हेर्दाखेरि रवि लामिछानेप्रति यो सरकार किन यसरी राज्य लागेको अवस्था छ?
त्यहाँ 21वटा सिट छ, बुझ्नुभयो हजुर?
हजुर
21वटा सिट छ। त्यो 21वटा सिट चाहिँ तपाईँको, त्यो 21वटा सिट चाहिँ तपाईँको प्रचण्डले ह्यान्डल गरिराखेका छन् होइन।
हजुर
अब तपाईँको त्यो 21वटा सिटले गर्दाखेरि रवि लामिछाने त पछि आयो नि त, उसको पार्टी चाहिँ पछि आयो नि होइन।
हजुर
पछि 21वटा सिट जितेर जब आयो नि, त्यहाँबाट चाहिँ गोलमाल भयो क्या हजुर चिज।
हजुर
त्यो 21वटा सिटले जुन प्रचण्डले ह्यान्डल गरे, अब तपाईँको चिज केही दिनमै अन्त्य जाँदैछ सर, केही दिनमै। हिजोको सिनारीले चिज अन्त्य जाँदैछ। रवि लामिछानेको जुन दरखास्त हालेको कुरा गर्नुहुन्छ भने रवि लामिछानेलाई युवाको एउटा सङ्घीयताको सुन्दर फुलबारीमा फुलेको फुल हो भनेर बुझ्नु पर्यो के। त्यो प्रचण्डले भने अरू पार्टीले साथ दिन सकेनन् होइन। तपाईँको नेपाली काङ्ग्रेसले किस्तीमा प्रधानमन्त्रीको पद हालेर दिएको पनि याद होला नि तपाईँलाई होइन।
हजुर
होइन, रवि लामिछानेलाई तपाईँको सहकारीको सहको मुद्दाले छुँदैन होइन।
हजुर
त्यो सम्पत्ति शुद्धिकरण फौजदारीको मुद्दा लगाइरहेछ नि।
हजुर
रौतहटमा 28जना मान्छे मारेको फौजदारीको मुद्दा लाग्ने कि नलाग्ने, ती मान्छे जीवित छन् है।
हजुर।
आफ्ना मान्छेलाई जोगाएर होइन, लेखा समितिको सभापति सुहानीलाई 2 महिना 3 महिना महिनौ लुकाएर एकै दिनमा फसेला गरेर एकै दिनमा थुन्सेलको बहस गरेर अनि आफ्नो स्वाइन लिएर हिँड्यो, 15 करोड ठगेर 10 लाख रुपियाँ डलर राखेर स्वाइन लिएर हिँड्यो। या यो सुशासन या यो कम्युनिस्ट, त्यो पनि लेखा समितिको सभापति नेपाल सरकारको है, एमालेको है।
काङ्ग्रेसका तपाईँ भन्नुहोस्, सिधै काङ्ग्रेसका भन्नुहोस् न, एमालेका ऋषिकेश पोखरेलको श्रीमतीको कुरा गर्दै हुनुहुन्छ।
बस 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 यस्तो हुन्छ कम्युनिस्ट नाम किन भनौँ भनेर होइन, नाम किन भनौँ भनेर। अनि जीबी राई खोइ, जीबी राई खोइ किन पौरो नगरेर जीबी राईलाई होइन।
सुपुर्दकी सन्धि छैन भन्नुहुन्छ, इन्डियासँग मात्र सुपुर्दकी सन्धि छ, मलेसियासँग सुपुर्दकी सन्धि नभएको कारणले गर्दा ल्याउन सकिएन, जीबी राईले पक्राउ गर्न सकिएन भनिरहेका छन्। र सहकारीको ठग मात्र रवि लामिछाने हो भनेर केन्द्रित गर्यो नि त।
यो सब तपाईँको यहाँ जीबी राई कहीँ गएको छैन, जीबी राई यिनीहरूले नै लुकाएको है।
कसले लुकायो भन्नुहोस् तपाईँ?
यो जीबी राई लुकाउने गगन थापा र अर्को एउटा ओखलढुङ्गाको त्यो घरी चोरको आरोप लागेको छ नि, आरोप भन्ने है मैले पुष्टि होइन है।
हजुर हजुर
यी दुईजनाले लुकाएर राखे उसलाई, त्यो जीबी राईले।
हजुर जीबी राईलाई।
यिनीहरू तिनैजना एउटै जिल्लाको हो।
हजुर
सहकारीको पैसा भरमार लुटेको एमाले र काङ्ग्रेसले
त्यो त प्रश्न तपाईँले अस्ति नै योभन्दा अगाडिको मिडियामा भनिसक्नु भएको छ, तपाईँले नाम लिस्टसहित तपाईँले रकमसहित भन्नुभएको छ।
हो। हो, तपाईँको कुरा के हो थाहा छ?
40वटा सहकारीको मात्रै जुन प्रतिवेदन निकाल्यो त्यसमा 87 अर्बको कुरा आयो।
रवि छ नि, रविको मैले राम्रो पक्ष नि भनेको छैन, नराम्रो पक्ष पनि भनेको छैन।
रवि। हजुर हजुर
त्यो रविलाई थुन्चेक गर्नु जुन कुरा छ नि तपाईँको, राति 10 बजे गएर यही गैर जिम्मेवार छ क्या, बुझ्नुभयो?
हजुर
यही गैर जिम्मेवार छ।
यो सरकार के चुकेको हो? यहाँ
सरकार त सरकारै छैन भने नि मैले, त्यसको अर्थै छैन।
सरकारै छैन, तर प्रहरी प्रशासनलाई त फेरि सरकारले चलाएको भनिरहेको अवस्था छ त।
त्यो प्रहरी प्रशासन आफै चलेको, सरकारले त्यो मिलोमतो गरेको जति पनि दुई नम्बरी काम हुन्छ नि होइन।
हजुर हजुर हजुर
पहिला ज्ञानेन्द्रले गर्थ्यो होइन, ज्ञानेन्द्रले पुलिस यो सेना चलाउने, धीरेन्द्रले पुलिस चलाउने थियो पहिला।
हजुर
अनि डिबी लामा र भरत गुरुङले है यहाँ डोकाका डोका सुन ल्याएर उहाँ टोइलेटमा सुत्दा पनि सुन भेटिएको थियो, भरत गुरुङ डिबी लामा भन्ने मान्छेको, बुझ्नुभयो होइन, पञ्चायती कालमा होइन।
पहिलाको। हजुर,
अब तपाईँको अर्को कुरा बुझ्नुहोस्, नेपालमा राजनीति गर्ने नेता एकजना पनि छैन है, ती सबै बाहिर छन्, नेता भए पनि नेतृत्वमा छैन।
जन्मिनै सकेन। तर रवि त आएका थिए नि, हेर्नुहोस् त, देश र जनताको निम्ति उनले त अब टेरामक्सको के विषय फाइल खोलेका थिए, भुटानी शरणार्थी थियो, निर्मला पन्तको, त्यसपछि व्हाइट बडीको, त्यसपछि लौडाकाण्डदेखि लिएर हरेकको कुरो।
जब बेचेन झा पौरव पर्यो भोलिपल्टै सरकार रहने
हजुर, आर्जु देउवालाई टार्गेट गरेर आर्जु देउवाको घरमा पुगेका थिए।
बास। देश तपाईँको देश महिलाले बिगारे हो।
भन्नुहोस् कसले बिगार्यो, कुन चाहिँ महिलाले बिगार्यो देश? भन्नुहोस् कसले बिगार्यो, कुन चाहिँ महिलाले बिगार्यो देश?
यो कुन चाहिँ महिला भनेपछि अब तपाईँले यसै भन्ने महिलाले बिगारे भने नि मैले,
हजुर, राष्ट्रिय महिलाले बिगारिन्।
राष्ट्रिय भाउजू पनि छन् यहाँ होइन।
हजुर,
अनि यो लोग्नेलाई भ्रष्टाचारी बनाउने महिलै हो।
ए भनेपछि महिलाले भ्रष्टाचारी बनाएको कारणले गर्दा देश डुबायो।
हो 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 हो।
तर यसैको विषयमा त रविले त बुलन्द आवाज उठाएको, सडकदेखिबाट सदनसम्म उठाएका थिए।
अब रवि लामिछानेको कुरामा अलि आउँ है म।
ल
रवि लामिछानेलाई सहकारीको सहले पनि छुँदैन, किनकि सहकारीको सदस्य नभएको मान्छेले ऋणै पाउँदैन
छुँदैन ऋण त हेर्नु त जाहेरी खडा गरेर ऋण ल्यायो भनिरहेको छ।
है। अब उता जाहेरीवालाले हामीले त आफ्नो बचत फिर्ता पाऊँ भनेर हालेको। रवि लामिछानेले यदि कारबाही हुन्छ भने तपाईँको गोर्खा मिडिया हब कम्पनी मार्फत हुन्छ, तर सहकारी मार्फत हुँदैन।
हजुर हजुर हजुर,
त्यो पनि गोर्खा मिडिया कम्पनीले उसलाई तैँले यति यति अपचलन गरिस् भनेर कानुनी रूपमा भन्नु पर्यो,
तर जो जुन मान्छे नै फरार छ नि त फेरि,
कम्पनी ऐनअनुसार गर्नु पर्यो क्या। त्यो फरार भएको होइन, फरार पारेको।
अनि जुन मुख्य नायिका चाहिँ नभएको कारणले गर्दाखेरि रविलाई त अहिले यसरी थुनामा राखिरहेको अवस्था छ नि त।
नेपालमा जनता छैन, रैती छन्, रैती भएपछि जे गरे नि हुन्छ।
हजुर हजुर
त्यसै भएर मैले नेपालमा सरकार छैन भने है।
हजुर
यो मठ मन्दिर ढोग्न नपाउने भए बिचरा यी बुढाबुढीहरू है भगवान् भन्न पाउने पनि थिएनन्।
हजुर
तपाईँ पैसा नतिरिकन जन्मिन पाउँदैन एउटा बच्चो, पैसा नतिरिकन तपाईँ मर्न पाउनुहुन्न। जनतालाई करै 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 करमा थुपरेर नाङ्गा जनता गरिबलाई वरिपरि राखेर देश लुटिराखेको छ होइन। तपाईँको क्यामेरा त्यतातिर तेर्सिनु पर्यो हजुर। ऊ अहिले यो असार मसान्त सिद्धिन ला बाटो खनेर बिगारेर होइन, यो यता त काठमाडौँतिर हेर्नुहोस् त है, अरबौँ अरब रुपियाँ बजेटहरू घोटाला गरिराखेका छन्।
हजुर,
यस्ता गद्दारहरूले देश बनाउँछ हजुर। देश बनाउनलाई लक्ष्य, उद्देश्य, भिजन, नीति खोइ तपाईँले त्यहाँनिर गर्नु सम्झनु पर्यो नि।
होइन सबै छ भनिरहेको छन्, नीति पनि छ अहिलेको देश उ गर्नको निम्ति।
के नीति छ? नीति सिति केही छैन तपाईँको, केही पनि छैन नीति।
अहिलेको सरकारले जुन अहिलेको दोष लगाइरहेको छन् नि, जस्तै अहिले जुन जाहेरीवालाको कुरा आइरहेको छ होइन, जाहेरीवालाले चाहिँ मैले जाहेरी खडा जाहेरी दिएको छैन, सुप्रिम सहकारीमा जुन रवि लामिछाने केन्द्रित रहेर जाहेरी दिएका थिए, जाहेरी त
रवि लामिछाने पौरव पर्नु भनेको राजनीतिक प्रतिशोध हो। रवि लामिछाने छुट्ने बित्तिकै तपाईँको 84को चुनाव हार्छ एमाले र काङ्ग्रेसले।
त्यही कारणले गर्दा रविलाई अहिले थुनामा राख्नको निम्ति यो केस हो यो।
हो उसलाई थुनामा आएका युवाहरू छन् नि, तिनीहरूलाई प्लेटफर्म चाहिँ दिएको थियो रविले।
हजुर,
रवि एक्लैको पार्टी हो त्यो, रवि एक्लैको नामले चाहिँ तिनीहरूले चुनाव जित्या हो, अरूले पनि।
ए भनेपछि रविको टाउको बिगाएर भनेको टाउको गरेर जितेको अवस्था हो।
हो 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 त्यहाँ अब रवि लामिछानेको पार्टी तपाईँ हेर्दै जानुहोस्, तहस नहस बनाइदिन्छ यिनीहरूले त्यो योजना।
किन सर यिनीहरूले किन त रवि लामिछानेलाई
एमाले र काङ्ग्रेसले बनाइदिन्छ नि हजुरको।
ए किन सर यो तहस नहस किन बनाउन खोजिएको अवस्था?
सर रवि लामिछानेको पार्टी कुन ठुलो कुरो भयो हेर्नुहोस्, यहाँ तपाईँको माओवादी पार्टी फुट्यो कि फुटेन?
फुटायो, एमाले पनि फुट्यो।
6 टुक्रा भयो, एमाले आफै फुट्यो है। त्यस्तै उपेन्द्र यादवको भर्खरै हालसालै उपेन्द्र यादवको पार्टी फुटाइदियो होइन। उनीहरूको एमाले र काङ्ग्रेसको भिजन भनेको एमाले र काङ्ग्रेस मात्रै हुने, दुईटा दल मात्रै हुने उनीहरूको योजना छ। त्यसो भएर माओवादी पनि सिद्ध्याउने, एमाले पनि सिद्ध्याउने, साना दल जति सबै सिद्ध्याउने एमाले र काङ्ग्रेसको नीति हो। त्यही भएर संविधान संशोधन हुँदैछ, बुझ्नु होला यो कुरा।
जस्तै रविकै कुरा गरिरहँदा नि सर, यो रविलाई अहिले जुन केसहरू खडा गरिएको छ, बन्दी प्रत्यक्षीकरणको जुन रिट परेको थियो, सरकार विरुद्धको रिट राखिएको थियो, यो बुझ्न मानेनन्। अब सरकार विरुद्धको चाहिँ यसलाई सच्याउ निवेदन चाहिँ सच्याएर लिएर आऊ, 15 दिनसम्म पेन्डिङ राखेर सच्याएर लिएर आऊ भनेर पठाइदियो हिजोमा भर्खरै। यो किन सर यस्तो गरिएको सर्वोच्चले?
कसले कसले सर्वोच्च अदालत, त्यही सर्वोच्च अदालत हो।
हजुर
आधा घन्टामा चाहिँ तपाईँको रेशम चौधरीलाई थुन्ने, त्यही सर्वोच्च अदालत हो ज्यान हत्यामा जेल परेको महिलालाई 3 वर्ष चिठी नपुग्ने। यहाँ सर्वोच्च अदालत र सेन्ट्रल जेल कति फरक छ? 3 वर्षसम्म चिठी पुगेन र त्यो मैले 3 वर्ष थुन्निन् है। अब भन्नुहोस् कस्तो रहेछ सर्वोच्च अदालत? अहिले यो अदालतै नेपालको अदालतै सेटिङ गर्ने ठाउँ हो।
हजुर, भनेपछि के सरकारको
तस्कर बचाउने, नेता बचाउने नै अदालत हो।
तर अनि सर्वोच्च अदालतले त्यस्तो गरिँदैन। सर्वोच्च अदालत एकदम निष्पक्ष न्याय गर्ने, अन्तिम फैसला गर्ने, एकदम बुझेर एकदम जानेर होइन, केलाई तथ्यलाई टेकेर गर्नुपर्ने हो, त्यो कुरो त सबै अदालतले सर्वोच्चमा गर्छ नि।
तपाईँलाई म अदालतको कुरा भन्ने हो, चोलेन्द्र शमशेर जमानाले मलाई भित्र मनमा लाग्यो भनेर एउटा पुलिसको एसपीले एउटा महिलालाई आफ्नै श्रीमतीलाई मारेर पेट्रोल खन्याएर लगेर उहाँ तपाईँको दक्षिणकालीभन्दा माथि वनमा फालेको हो कि होइन?
ल भन्नु सर, फालेको
अनि चोलेन्द्र शमशेरले निकाले हो कि होइन?
निकालेकै हो
कतिको पैसा खाएर निकाले त्यो भन्नु पऱ्यो नि, कति पैसा खाएर निकाले
भनेपछि यहाँनिर ठुलोलाई ऐन, सानोलाई चाहिँ
हो? त्यस्तै इच्छाराज तामाङको केसमा एउटा वकिलले सिधा न्यायाधीशसँग डिल गरिरहेछ होइन, करोड करोडमा।
हजुर। तर न्यायालय त बिक्दैन, न्यायालय त न्यायालयको आशा छ भन्छ।
कसले भनेको सबैभन्दा बेसी बिग्रिने न्यायालय, वकिलले मिलाउँछ, न्यायाधीशले घुस खान्छ।
त्यो त पहिलाका सभामुखले नै भन्नुभएका हुन्, पहिला पहिलाका व्यक्तिहरूले नै भनिरहेको अवस्था हो।
अनि तपाईँ हामीले बुझ्ने यही त होला नि, होइन र? तपाईँ हामी जस्तो नागरिकले
हजुर, रविले के सर्वोच्चबाट न्याय पाउन त अब
रविलाई थुन्ने नै हो हजुर उनीहरूको योजना।
रविलाई थुनिने यिनीहरूको नियत छ है।
त्यो नियतै उसलाई थुनिदिएपछि तपाईँको अहिलेको सरकार पनि ढल्दैन, अहिलेको सरकार सेफ हुन्छ रविलाई थुनेपछि, बुझ्नुभयो कि भएन?
हजुर हजुर,
अनि तपाईँको 84मा पनि त्यही रवि भएर चुनाव हार्छ, उनीहरूको प्लान त्यो हो। रविलाई त जसरी पनि थुन्नी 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 एमाले र काङ्ग्रेसको नीति हो।
राज गर्ने एमाले काङ्ग्रेसले राज गर्ने पुरै।
हो हो हो।
किन यस्तो नीति अहिलेको सरकारले देखाइरहेको हो? एउटा जाओ राजसभाका सभापति रवि लामिछानेदेखि यिनीहरूसँग यो बेतृष्णा चाहिँ किन छ सर?
तपाईँ सरकारको कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, उसले सरकार बनाउने, सानो दल छ मिलेर एमाले प्रतिपक्षमा बस्ने, दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने।
नेपाली काङ्ग्रेस हजुर
अहिले जनताको बोलिदिने मान्छे को छ?
कोही पनि छैन।
जनताको अभिभावक को छ
बालेनले भने त गरिबको चमेली बोलिदिने कोही छैन,
है? अब तपाईँको 32 सिट भएको माओवादी छ,
त्यो पनि प्रति बाहिरी अवस्थामा छ।
बाहिरै छ, 32 सिटले के गर्नु, 21 सिटले के गर्नु छ त अर्को विकल्प होइन हो।
21 सिटले के गर्नु
त्यसो भएर त्यसै हुँदा केपी शर्मा ओली एकदमै राम्रो, शेरबहादुर देउपा एकदमै राम्रो। किन राम्रो थाहा छ? किन राम्रो थाहा छ?
भनिदिनुहोस् तपाईँ।
किन राम्रो थाहा छ? केपी शर्मा ओली अहिलेसम्म चुनाव हारेको छैन, शेरबहादुर देउपाले 48 सालदेखि अहिलेसम्म चुनाव हारेको छैन। अनि तपाईँ सरकारको विरोध चाहिँ किन गर्नुहुन्छ? भोट चाहिँ उसलाई दिएको देई दिएको देई दिएको देई गर्ने, अनि गाली चाहिँ माओवादीले गर्ने, अरू पार्टीले गर्ने।
देश बनाउन उनीहरू चाहिन्छ। उनीहरू जस्तो एमाले अस्ति भर्खर भन्नुभयो भने सुखी नेपाल, सुखी नेपाल समृद्ध नेपाली भनेर उहाँले भन्नुभयो त उहाँहरूले।
तपाईँले एउटा कुरा गर्नुभयो है, सुखी नेपाली समृद्ध नेपाल भन्यो नि, यो किताबले के लेख्छ थाहा छ?
हजुर, नारा एमालेको नारा।
यही यसकै यी जति बोलेको यही हो है। यसले समृद्धि,
हजुर,
समृद्धि, वृद्धि होइन होइन।
वृद्धि,
अब यिनीहरूले त के भन्नु, समृद्ध नेपाल सुखी नेपाली। वृद्ध भने के?
वृद्ध भनेको बुढापाका।
वृद्ध भने त बुढो नि।
हजुर,
त्यो नीतिमा बुढो नेपाल बनाउने हो कि बुढो नेपाल बनाउनु खोज्या?
त्यो अब त्यस्तै देखियो।
नीति त पारित गर्यो नि, खै त त्यस्ता गद्दारहरू पनि पिएचडी गरेको।
हजुर
यसले के लेख्छ थाहा छ? यसले यो हेर्नुहोस्, यो के वेद, यसले के लेख्छ थाहा छ?
हजुर, वेद वेद
यसले के लेख्छ भने नि, यसले तपाईँको समृद्धि, वृद्धि छैन, वृद्ध, अब त वृद्धि हुँदैन, वृद्धसम्म त ठिकै थियो कि अब त वृद्धमा पो ल, वृद्ध भने त बुढो हो नि, खोइ त त्यत्रो पढे लेखेको मान्छे भने खोइ पढे लेखेको को रहेछ त, खोइ त को चाहिँ पिएचडी गरेको, यहाँ गरेको त्यहाँ गरेको भन्छ, खोइ के त देखिएन।
हजुर, समृद्ध छैन रहेछ सर। अनि यो अहिलेको समय छ नि सर, जुन अहिले सर्वोच्चबाट चाहिँ रविले जुन जाहेरीकर्ता जाहेरी दिने व्यक्तिहरू भए उनीहरूलाई चाहिँ जाहेरी किन खडा गरियो होइन, रविको प्रतिपक्ष बनाएर जाहेरी चाहिँ किन खडा गरियो र अहिले नयाँ पत्रिकामा आयो जाहेरी खडा गरेको चाहिँ उल्टो तरिकाले जाहेरी खडा गर्यो भनेर आइरहेको छ नि त नि।
होइन, मेरो बचत फिर्ता पाऊँ भनेर जाहेरी दिएको, त्यसैलाई उनीहरूले चाहिँ कानुनी रूपमा के गर्यो भने, के भनेर बुझ्नुभयो तपाईँले? मैले के भने,
हजुर
रवि लामिछानेलाई थुन्ने षड्यन्त्र 84सम्म, बुझ्नुभयो, चुनावसम्म नै अवस्था त्यो सिर्जना हुँदैछ क्या यहाँ।
हजुर हजुर, त्यस्तो सृजना भित्रभित्रै गुट बन्ने त्यस्तो अवस्था छ यहाँ।
ल म तपाईँलाई एउटा प्रश्न कुरा भनिदिन्छु, सुन्नु सर,
प्रधानमन्त्रीले हुन त अब अस्ति भर्खर इशारा तामाङले नै भन्नुभयो रविलाई थुन्नको निम्ति प्रधानमन्त्री ओलीले सिधै कल गर्यो न्यायाधीशलाई भने, यो के तपाईँलाई कस्तो लाग्छ सर, यो चाहिँ कसरी हुन्छ?
त्यो गलत कुरा हो। हेर्नुहोस्, त्यो गलत कुरा, त्यो गलत हो।
त्यो गलत हो? ईशाराज तामाङले त त्यही भन्नुभयो रविलाई थुन्नको निम्ति। उहाँले फेरि भन्नु पनि उहाँले के भन्नु, रोस्टमबाट के भन्नुभयो भने एउटा बाघ भन्ने एउटा बाघ चाहिँ सुन्नु न, उहाँले के भन्नु भने सामान्य प्रधानमन्त्रीले के भन्नु भने रोस्टमबाट एउटा चाहिँ एउटा स्याल हेर्नु सर, एउटा स्याल आयो होइन, निलो डबुको निलो एउटा बाटामा निलो पोखरीमा चाहिँ डुब्यो, त्यसपछि निक्लिँदाखेरि चाहिँ ऊ बाघ बनेर निक्ल्यो, बाघ हुँ भन्दै आयो, एक झापड हानेको अहिले गएर थन्किएको छ भनेर उहाँले बोल्नुभयो।
सर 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 सुन्नु सुन्नु सुन्नु, तपाईँले एउटा कुरो सुधार गर्नु पऱ्यो कि सर?
यसको तात्पर्य के होला सर?
त्यस्ता साहित्य भाषाहरू हामी धेरै बुझ्छौँ।
हजुर
तपाईँले एउटा ऊ चाहिँ सुधार्न पर्ने भयो कि हजुर, एउटा शब्द चाहिँ इच्छा तामाङ त जेलमा छ
हजुर, ओके, कान्छाराम भनेको, हजुर हजुर, कान्छाराम,
हो, रामेछाप जिल्लाको नेपाली काङ्ग्रेसको सभासद राज्य मन्त्री थिए, उनलाई फालिदियो कसले?
हजुर हजुर
केपी शर्मा ओलीले।
हजुर
प्रधानमन्त्रीले फाल्न पाउने अधिकार पनि हुन्छ, राख्न पाउने अधिकार पनि हुन्छ।
हजुर, हुन्छ
उसको सरकारलाई सपोर्ट गरेन फालिदियो।
भनेपछि सरकारलाई सपोर्ट नगर्ने साथै चाहिँ फालिदिइहाल्ने यहाँनिर
सरकारलाई सपोर्ट नगर्ने मन्त्री किन राख्छ उसले?
भनेपछि यहाँ त बटर ब्रसले गर्छ त्यसलाई चाहिँ सरकारमा राख्यो बटर ब्रस।
जब सरकारलाई असजिलो पर्छ उसले फालिदिन्छ, उसको अधिकार छ।
भनेपछि रवि लामिछानेले सर्वोच्चबाट न्याय पाउला कि नपाउला? ल तपाईँ आज प्रश्न पठाइदिनुहोस्।
उनले न्याय कसले दिने?
हजुर, न्याय त सर्वोच्च अदालतको न्यायाधीशले दिने हो, कानुनले दिने हो खास गरी।
कसले दिने रे? पहिला कानुन चाहिँ तपाईँको, मैले के के भने नि तपाईँलाई, राति 10 बजे प्रहरी प्रशासन गएर बेडमै पुग्नु कानुनभन्दा विपरीत मानव अधिकारको हनन भयो है।
हजुर हजुर, एक, हजुर
घाम सुन्नुहोस् यहाँ, घाम
हजुर
अस्ताएपछि र घाम झुल्किनु उता, घाम झुल्केपछि घाम अस्ताउनुभन्दा यता मात्रै मान्छेलाई समाउन पाइन्छ यदि भागी जाने अवस्था नरहेको खण्डमा।
हजुर
नभए जनता नागरिकको घरमा गएर राति घाम अस्ताइसकेपछि बेडमा गएर मान्छे त्यसरी ल्याउनु मानव अधिकारको विरुद्ध हुन्छ, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, तपाईँको प्रहरी प्रशासनले तेरो अन्तिम इच्छा के छ भनेर सोध्नु सानो प्रहरीको आइजिपी एउटा सचिव लेभलको नि हुँदैन। हेर्नुहोस्, प्रहरीको आइजिपी सचिव लेभलको पनि हुँदैन।
हजुर,
ऊ त के तलब पाउँछ? 60,000 रुपियाँ तलब पाउँछ। 60,000 त म त भाडा पो तिर्छु
है हो नि,
है, के तलब पाउँछ?
हजुर,
त्यो स्वास्नी ओढ्ना लारी लाएर हिँड्ने मात्रै हो, कुनै हैसियत छैन नेपालको प्रहरीको। के छ तलब कति छ भन्नुहोस् त?
त्यो 60-70 हजार।
ऊ इन्डियामा हेर्न जानुहोस् त, इन्डियाको एउटा प्रहरीको तलब 1.5 लाख 2 लाख हुन्छ, पिल्सिङै खान्छ 80-90 हजार त।
हजुर,
नेपालमा प्रहरीको त्यस्तो ऊ छैन नि हजुर। अनि त्यसै भएर भ्रष्टाचारमा उलाउने हो तपाईँको।
अनि यो कुरा आइरहेको थियो सर। दोस्रो कुरा तपाईँले भन्नुभयो र घाम अस्ताइसकेपछि र उ गर्ने बिचको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई अलिकति कन्टिन्यू दिनुहोस्, जनताले अलिकति अझ प्रश्न बुझ्नु।
ए सर अस्ति भर्खर पञ्चरटङ्का हजुर भनेर सलाम ठोके, मसँगै हिँड्थेँ प्रचण्ड सर, त्यो त्यही डिएसपी हो त्यो। त्यस्ता झारपात दिए केही ख्याच्न सक्दैन यहाँ, बुझ्नुभयो?
हजुर
कानुन चाहिँ के हुन्छ भने नि, कानुन के हुन्छ थाहा छ?
हजुर
नेपालको कानुन भनेको फितलो छ, कानुन पैसामा बिक्छ के, कुरा बुझ्नु भएन?
हजुर
अहिले त्यो ड्रेसको दममा देखाएर आएको छ नि त्यो प्रहरीले, भोलि जनविद्रोह भने के हुन्छ?
हजुर, फुली हुन्जेलसम्म त सब
हामी जस्ता मान्छे बन्दुक बोकेर निक्ल्यौँ भने के हुन्छ? तपाईँले हामीलाई कम ठान्नु भएको छ
जनता नै जनार्दन हो भन्छन्, जनताले जे चाहे त्यही हुन्छ।
हो। जनताले शान्तिपूर्ण जनविद्रोह गर्दैछ नेपालमा। एक एकजना मान्छेहरू अब हिसाब किताब लिनेछ, हामी लिन्छौँ नि, हो नि हजुर।
हिसाब किताब 84मा हिसाब किताब लिने हो यो।
84को त अर्कै कुरा हो हजुर, 84को अर्कै कुरा हो।
84 कुर्नै पर्दैन अब।
त्यो इलेक्सन भनेको चुनाव है।
हजुर, चुनावमै दिने त हो नि त, नत्र त अहिले कसलाई सकिन्छ त यहाँ दिनलाई?
सुन्नु सुन्नु सुन्नु, यो कहिले पनि यस्तो रक्सी र मासुको चोक्टोमा बिक्ने चुनाव पनि चुनाव हुन्छ नेपालमा। प्रत्यक्ष
प्रधानमन्त्री।
सुन्नु सुन्नुहोस्, प्रत्यक्ष
हजुर
कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री त्यो जनताको चोइसको कुरा भयो।
हजुर
अर्को कुरा बुझ्नुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, स्वायत्त अधिकार सहितको संहिता।
हजुर,
त्यसो भयो भने मात्रै
त्यो त तपाईँले भनेको त सपनामा मात्रै सीमित छ नि सर, त्यो सपना देख्न सकिएला नि त। यो त अहिलेको 35 वर्षदेखि 35 वर्षको हेर्नुहोस् सर, 35 वर्षदेखिको सुन्नु न सर, 35 वर्षदेखि यिनीहरूले शासन गरिरहेको अवस्था हो।
तपाईँलाई एउटा कुरा बुझिराख्नुहोस् भाइ भाइ भाइ, तपाईँ एउटा कुरा बुझिराख्नुहोस्। सुन्नु सुन्नु,
हामीले सपना देख्ने हो, हामीले सपना देख्छन्, हाम्रो छोराछोरीले सपना देख्छन्, त्यसपछि आएर नाति नातिनीहरूले सपना देख्छन्, यो त्यतिकै सीमित हुन्छ। तपाईँले अस्ति नै भन्नुहुन्छ किमजोङ जस्तो शासन गर्ने व्यक्ति जबसम्म नेपालमा आउँदैन तबसम्म जनताले दुःख पाउने भनेर तपाईँले भन्नुहुन्छ। फेरि
कति फितलो प्रश्न सोधेको,
फितल अब देखिएको अवस्था छ नि त सर। असममा तपाईँले त्यो देख्नुभयो, तपाईँले पञ्चायतकाल देख्नुभयो भन्नुहुन्छ, तपाईँ राणा शासन देख्नुभयो भन्नुहुन्छ,
सुन्नुहोस् सुन्नु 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 सुन्नु। पञ्चायती कालमा के यसरी क्यामेरा लिएर हिँड्न तपाईँहरू पाउनुहुन्छ?
पाउँथेन त्यो बेला त, राजाको पालामा नि पाउँथेन।
राजा कहाँ लगेर बक्सा र सेना पछाडि राखेर समाचार भन्नु पर्थ्यो हजुर।
रेडियो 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 किन्नलाई पनि त प्रहरी चाहिन्छ।
रेडियो बजाउन लाइसेन्स चाहिन्छ, रेडियो बजाउन लाइसेन्स चाहिन्छ, बुझ्नुभयो? रेडियो बजाउन नै लाइसेन्स चाहिन्छ। भनेपछि अहिले तपाईँको लोकतान्त्रिक सङ्घीय गणराज्यको सुन्दरता भनेको त्यो लोकतन्त्रको जनताको घरको धुरीमा घाम लागेन के, जनताको घरको धुरीमा घाम लागेन, बुझ्नुभयो कि भएन?
सर अहिले जुन जाहेरीको कुरा गरिरहेको छौँ नि हामीले, त्यो जाहेरीकर्ताले चाहिँ जाहेरी फिर्ता गर्ने कुरा गरिरहेको छ होइन। अनि जुन सरकार विरुद्ध रवि लामिछानेको त्यो प्रति सरकार विरुद्ध लागेर चाहिँ जुन प्रतिवेदन छ यसलाई सच्याउनु भनेर सर्वोच्चले आदेश दिएको छ। अब पहिला।